दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशमा घटेका परिघटना र नेपाली राजनीतिक घटनाक्रम र विभिन्न व्यथिति विसङ्गति हामी तपाईहरूमाझ निरन्तर रूपमा सम्प्रेषण गरिराखेका छौँ। सल्लाह सुझाव प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा कमेन्ट छाड्न नबिर्सनुहोला। दर्शक महानुभाव, पछिल्लो समयमा नेपाली राजनीतिको उथलपुथलताले फेरि सरकार परिवर्तन हुने संकेत देखिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर संवाद चलिरहेको छ, चाहे बालुवाटारमा होस् चाहे संसद बैठकमा होस्। हिजो मात्रै पनि संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच भलाकुसारी भए, जसले गर्दा काङ्ग्रेस तर्सिएको मात्रै छैन, झस्किएको पनि छ। किनकि काङ्ग्रेसलाई तर्साउन ओलीको यतिखेर रणनीति बन्छ। कारण हो गभर्नर नियुक्ति। अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाएको छैन, सरकारले गभर्नर दिन सकिरहेको छैन। दुवै दलबीच खिचातानी, गभर्नर नियुक्तिलाई लिएर दुवै दलबीच खिचातानी हुँदा अहिलेसम्म पनि नेपाल राष्ट्र ब्याङ्क गभर्नर विहीन भएको छ। एमाले पनि काङ्ग्रेसलाई दिन चाहिरहेको छैन, काङ्ग्रेसले पनि कुनै पनि हालतमा एमालेलाई गभर्नर दिने पक्षमा छैन, जसको परिणाम आज राष्ट्र ब्याङ्कले भोगिरहेको छ। के हो त गभर्नर नियुक्तिको वास्तविकता? यो रिपोर्ट हेर्नुहोस्। सत्तारूढ र विपक्षी बीच संवाद हुनु स्वाभाविक हो। लोकतान्त्रिक परिपाटीमा संवादका प्रक्रियालाई अनौठो मानिन्न। तर यति बेला सत्ता गठनभित्र विवाद उत्कर्षमा पुगेको चर्चाका बीच सत्ता नेतृत्वकर्ता नेकपा एमाले र प्रमुख प्रतिपक्षी दलका नेता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नजिक देखिएका छन्। विभिन्न एजेन्डाका नाममा दुई दलबीच संवाद बाक्लिएको छ। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित दुई दलका नेताहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको थियो। जुन भेटवार्तामा ओलीसँगै एमालेबाट नेता अग्निप्रसाद खरेल थिए भने प्रचण्डसँगै माओवादी केन्द्रबाट नेता वर्षमान पुन थिए। अर्को अर्थमा ओली र प्रचण्डले विश्वास पात्रलाई सँगै राखेका थिए। उक्त भेटवार्ता संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनको पदाधिकारी नियुक्तिको विषयमा केन्द्रित भएको बताइएको छ। तर संक्रमणकालीन न्याय सम्बन्धी विषयमा यसअघि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस बिना प्रधानमन्त्री ओलीले प्रचण्डसँग संवाद गरेका थिएनन्। तर आइतबार उनले काङ्ग्रेस बिनै भेटवार्ता गरेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। आइतबार साँझ भेटवार्ताको बसाई र हाउभाउको शैली पनि स्वाभाविक देखिन्न, जहाँ ओलीले प्रचण्डलाई निकै महत्त्व दिएको देखिन्छ। उनी प्रधानमन्त्रीको कुर्सी छाडेर प्रचण्डसँगै तल बसेका थिए। आइतबार साँझको भेटपछि सोमबार संसद बैठकमा समेत प्रचण्डले सम्बोधन गरे। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि बोलेका प्रचण्डले विरोधभन्दा सुझाव दिने शैलीमा आफूलाई अगाडि सारेका थिए। सरकारलाई नीति तथा कार्यक्रमलाई कर्मकाण्डी नबनाउन प्रचण्डको सुझाव थियो। सँगै सोमबारको संसद बैठकमा ओली प्रचण्ड बीचको भलाकुसारी र हाउभाउ पनि निकै फरक शैलीको देखिएको थियो, जसलाई नेकपा एमालेका केही नेताहरूले सुखद भन्दै टिप्पणी गर्ने गरेका छन्। मन परेको एउटा तस्बिर उक्त भलाकुसारीको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै एमाले नेता विष्णु रिजालले लेखेका छन्, सत्तापक्ष प्रतिपक्ष लोकतन्त्रको सामान्य र अस्थायी विषय हो। हामी सबै लोकतन्त्रको एउटा डुङ्गामा छौँ। हुन पनि ओली प्रचण्ड निकै हार्दिकतापूर्ण शैलीमा भलाकुसारीमा देखिएका छन्। जुन भेटवार्ता र संसदको सम्बोधनपछि प्रचण्डले एकपटक फेरि जादुई सिटको कुरा गरेका छन्। उनले जादु चलाउन चाहेमा चल्ने भन्ने प्रतिक्रिया पनि दिएका छन्। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ। हामी मध्य पहाडी लोकमार्ग अभियानमा जाँदैछौँ। सोमबार संसद भवन बैठकबाट बाहिरिने क्रममा प्रचण्डले भनेका थिए, जादु चलाउन चाहे त चल्छ, तर अहिले हामी चलाउने पक्षमा छैनौँ। एकपछि अर्को गरी देखिएको प्रश्न उठाउने घटनाका बीच मंगलबार बिहान एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र प्रचण्ड बीच भेटवार्ता भएको छ। जुन भेटवार्तालाई प्रचण्डको सचिवालयले बजेट निर्माण केन्द्रित छलफलको रूपमा व्याख्या गरेको छ। यद्यपि सत्ता गठनभित्र विकसित तिक्तता र श्रृङ्खलाबद्ध देखिएका घटनाले भने प्रश्न उब्जाएको छ। सत्ता गठनभित्र विशेष गरी गडबडा नियुक्तिको विषयसँगै विवाद निम्तिएको थियो, जसका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवाको ब्याङ्कक भ्रमणले थप भर्थे गर्यो। देउवा 6 दिने पारिवारिक भ्रमणको नाममा ब्याङ्कक पुगेका थिए। उनले फर्किएपछि सत्ता समीकरणमा केही फरक नपर्ने सन्देश दिए, तर यो बीचमा काङ्ग्रेसभित्रको माहौल निकै फरक देखिन पुगेको छ। इतर पक्षका नेताहरूले खुला रूपमा अभिव्यक्ति राखिरहेको बेला देउवा पक्ष नेताहरू भने सरकारको आलोचना गर्न उद्धृत देखिए। नेताहरूले ओली सरकारको पर्फर्मेन्समाथि प्रश्न उठाउन थालेका छन्, जसले दुई दलबीच क्रमशः दूरी बढाइरहेको देखिएको छ। यो बीचमा सत्ता गठनको उच्च स्तरीय राजनीतिक संयन्त्रकै अस्तित्वमाथि पनि प्रश्न उठेको छ। एकातिर काङ्ग्रेसका नेताहरूले संयन्त्र उचित नभएको बताउन थालेका छन् भने अर्कोतिर संयन्त्रकै बैठकलाई बहिष्कार समेत गर्न थालेका छन्। देउवा स्वदेश फर्किएपछि बसेको संयन्त्रको बैठकमा काङ्ग्रेसका दुई सदस्य उपसभापति बुढोबहादुर खड्का र महामन्त्री गगन कुमार थापा उपस्थित भएनन्। नेताहरूले अनुपस्थितिको खास कारण देखाउन चाहेनन्। हुन पनि काङ्ग्रेसभित्र सरकारमाथि नै समीक्षा गर्नुपर्ने आवाज बलियो गरी उठिरहेको छ। शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा नेताहरूले सरकार विरुद्ध चर्को असन्तुष्ट पोखेका छन्। त्यसैगरी आज संसद बैठकमा चर्का चर्किने भयो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रम एउटा कागजको खोस्टा लात छोप्नलाई ल्याएको भन्ने अभिव्यक्ति दिए। त्यति मात्रै होइन, नेकपा एमालेका सचिव योगेश भट्टराईले त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुलमान घिसिङ हटाउँदा किन यति धेरै मुटुमा गोली हाने जस्तो भएको भन्दै प्रश्न गरेका छन्, जसले गर्दा संसदमा प्रतिपक्ष र सत्तापक्षबीच घोचपेच चलेको छ। योगेश भट्टराईले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पालामा प्रधान सेनापति हटाएको स्मरण समेत गराएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
एमालेका सचिव योगेश भट्टराईले सरकारले सहसचिव तहका एक कर्मचारीले हटाएको विषयलाई लिएर अनावश्यक हल्ला र राजनीतिक आरोप लगाइएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद योगेश भट्टराईले यस्तो बताएका हुन्। सरकारको मातहत रहने कर्मचारी व्यवस्थापन सरकारको स्वाभाविक अधिकारभित्र पर्ने उनको भनाइ छ। सांसद भट्टराईले उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रधान सेनापति र मुख्य सचिव हटाएको स्मरण गराएका छन्। उनले यसअघिको प्रचण्ड नेतृत्वको सरकारले मुख्य सचिव हटाएको र हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद खडा गरेको आरोप समेत लगाए। उनले प्रधान सेनापति हटाउने र मुख्य सचिव हटाउनेलाई अहिले सहसचिव हटाउँदा मुटुमै गोली लागेको जस्तो भइरहेको छ भन्दै प्रश्न गरेका छन्। उनले भने, केही कर्मचारीहरूलाई सरकारले हटायो, त्यो एउटा सरकारको अवशिष्ट अधिकार पनि हो। कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। म कमरेड प्रचण्डलाई यो भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापतिलाई नै हटाउनु भयो, एकपल्ट सम्झनु त, एकचोटि सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाइयो, तर एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गरियो, अनि को अर्को मुख्य सचिव ल्याउनु भएको थियो तपाईँले? केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता र मुटुमै गोली हानेको जस्तो किन भएको छ? यो त मुटुमै गोली लागेको जस्तो भइराखेको छ। उनले सरकार र कर्मचारीबीच ट्युनिङ नमिल्दा गरिएको व्यवस्थापनलाई अस्वाभाविक रूपमा हेर्न नहुने बताएका छन्।
यसैगरी यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अझै पनि ओलीप्रति विश्वस्त छन्, विश्वास गरिराखेका छन्। ओली ती व्यक्ति हुन् जसले आफ्नो सरकार कम्युनिस्टको सरकार हुँदा उनले संसद विघटन, संसद भङ्ग गरेर प्रचण्डलाई खाल्टोमा हालिदिएका थिए। प्रचण्डले त्यो कुरा बिर्सेका पक्कै पनि छैनन् होला। त्यति बेला ओली विरुद्ध यिनै दल हुन्, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूले ओली विरुद्ध सडक प्रदर्शन गरे, सडक तताए र सर्वोच्च अदालतले ओलीले गरेको संसद विघटनलाई उल्टाइदियो र नयाँ सरकार गठन भएको थियो। तर यतिखेर भने देउवा यति धेरै विश्वास गरेका छन् कि ओलीलाई कतिखेर कुन खाल्टोमा लगेर हाल्छन् त्यो देउवाले आकलन समेत गर्न सकिरहेका छैनन्। आज मात्रै देउवाले गडबड नियुक्तिमा ओलीको कुनै पनि दोष नभएको अथवा ओली कुनै पनि गडबड नियुक्ति ढिलाइमा कारण नभएको उनले बताएका छन्, जसले गर्दा पनि यतिखेर ओलीलाई झन भान आफू सर्वस्वरा भनी ठानेका छन्। देउवाले यसो भनिरहँदा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला पक्षले भने ओलीलाई स्वतःस्फूर्त यसरी विश्वास नगर्न आग्रह गरेका छन्। देउवाले गरेको विश्वासको यो रिपोर्ट हेर्नुहोस्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नर नियुक्तिमा कुनै पनि समस्या नभएको बताएका छन्। राष्ट्र ब्याङ्कभित्रकै समस्याका कारण गभर्नर नियुक्तिमा ढिला भएको देउवाको भनाइ छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले वर्तमान गठबन्धनमा कुनै पनि समस्या नभएको जिकिर गरेका छन्। गठबन्धनमा कुनै समस्या छैन, गभर्नरको नियुक्ति ढिला हुनु राष्ट्र ब्याङ्कभित्रकै समस्याले हो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण गभर्नर नियुक्त हुन ढिला नभएको समेत प्रश्न पारेका छन्। ओलीजीका कारणले गभर्नर नियुक्त ढिला हुन गएको भने भ्रम मात्रै हो। दुई सत्तारूढ दलबीच आपसमा कुरा मिल्न नसक्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको चर्चा हुँदै आएको छ। पछिल्लो पटक देउवा र ओलीबीच गभर्नर नियुक्तिमा सहमति भइसकेको बताइए तापनि अहिलेसम्म भने गभर्नरलाई नियुक्ति गर्न सकिरहेका छैनन्। अर्थात् राष्ट्र ब्याङ्क करिब एक महिनादेखि गभर्नर बिना नै चलिरहेको छ। दर्शक।